पैसा बर्बाद भयो। तिमीलाई के लाग्छ? त झन् भिड रहेछ अलिकति। यो हो मेन यहाँ चलेर। हेलो गाइस, नमस्ते सबैजनालाई। यतिखेर चाहिँ म सन्धिखर्कतिर छु र महोत्सवतिर आइरहेको छु। के पुगेन अनि भित्रतिर चाहिँ हामी महोत्सवतिर जाँदैछौँ। यस्तो भिड छ एकदम, टिकट काट्ने तयारीमा छौँ र म भित्र चाहिँ गएर तपाईँलाई देखाउने छु के कस्तो हुँदैछ, सबै कुरा देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो टक्क एउटा लाइक पनि गरिदिनु भन्न चाहन्छु। म चाहिँ अब भित्रपट्टि लाग्ने कार्यक्रम छ। अलिकति म ब्याक क्यामेराबाट तपाईँलाई चाहिँ सबै कुरा देखाउने छु। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। हामी चाहिँ मेलाभित्र छिरेछौँ यतिखेर टक्क लाएर। यता आऊ, यता भित्र, यताबाट भित्र। हामी चाहिँ भित्र छिरिसक्यौँ। यहाँ आशिष छन् मसँग। फुलहरू यहाँ यो मेलामा चाहिँ के के पाइन्छ सबै कुराहरू तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। गाना बजिरहेछ, सब्जीहरू पाइरहेछ, जुत्ताहरू।
हजुर हजुर आउँदैछु हजुर।
जुत्ता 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 जुत्ता। यो हो मेन मेला। च्याउ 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 ल 120 को आधा किलो। हँसिया हँसिया मसरुम फ्राई। हामी चाहिँ मेलाभित्र छिरेछौँ। यहाँ त दराज पनि रहेछ नि, ब्याट पनि रहेछ नि। ओहो, टक्क लगाएर कुर्सी टेबल मर्मत फर्निचर। ए बात कहाँ गयो हाम्रो टोली? तिमी त कहाँ हो र? हामी भेट्छौँ। यो चाहिँ भित्रपट्टि 120। ए यो बजार त कता कता रहेछ। तिमी पनि आएका होस्, यहीँ आएको हौँ आशिष। यता चाहिँ फाइबर सिरक, यता झन् भिड रहेछ अलिकति, उताभन्दा यता भिड छ। 450मा दुईवटा। ल हेर साथी हो, सन्धिखर्क मेलामा यस्तो छ रमाइलो। हामी चाहिँ घुमिरहेछौँ। भिडियो बनाएर भ्याएपछि बल्ल हामीले चाहिँ सेल लागिरहेछ, सेल मजाले सेल लागिरहेछ। भिड छ भिड। यस्तो छ यहाँ रमाइलो। बाइस सयको तिनवटा, 2200को तिनवटा, 2200को तिनवटा।
भित्र चाहिँ अलिकति धेरै धेरै छ बाहिरभन्दा। 2500को तिनवटा रे, 2500को तिनवटा, 2500को तिनवटा। चस्मा चस्मा, सेल सेल सेल। ल ओहो, 500को दुईवटा, 500को दुईवटा, 500को दुईवटा। ए रमाइलो छ, आउनु छ। 150का पेन्टी पेन्टी पेन्टी, के भन्छ हौ? रोजी रोजी 400, रोजी रोजी 400। ए होलसेल होलसेल 500को दुईवटा। ए सेल मेला सेल मेला, मेला लागिरहेछ यहाँ त। ल आउनुहोस् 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 आउनुहोस्। यो हो मेन, यहाँ छ मेन खानेकुराको आइटम यता छ,
लागि
खानेकुराको आइटम यता छ।
अन्य प्रस्तुतिहरू गर्नेछौँ र म
एक घन्टा लाग्यो आउनुलाई।
तयार अवस्थामा बस्नको लागि पनि अनुरोध गर्दछु र यो सही टिमलाई सरी कुशल नेपालीको टिमलाई म कम्पेयरको लागि अनुरोध गर्दछु र सही टिमलाई कोअर्डिनेसन गर्ने आदरणीय व्यक्तित्व दुर्गाबहादुर केसरी पनि यति कति हुनुहुन्छ, उहाँप्रति पनि सम्मान छ भन्दै अहिलेको लागि टेकलाल वीरकट्टाज्यूको प्रस्तुति।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफैमा मोडल, आफैमा गायक, आफैमा राम्रो कार्यक्रम सञ्चालक, अर्घाखाँची चेम्बर अफ कमर्स, अर्घाखाँची महोत्सव, टेक्सी पर्यटन, सांस्कृतिक औद्योगिक तथा व्यापार मेला। विशेष धन्यवाद दिन चाहन्छु चेम्बर अफ कमर्स अनि विशेष धन्यवाद दिन चाहन्छु विक्रम सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अहिलेलाई चाहिँ सदाबहार गायक बाला जोबन गाउन गइरहेको छु।
हाम्रो पैसा बर्बाद भयो, तिमीलाई के लाग्छ? हाम्रो पैसा मिल्छ कि नै? यो पिङ बिग्रिरहेछ, यो खै के हो के हो, एक करोड घुमाइरहेछ। अब यसलाई अब हामी चढ्ने बेला आइसकेछ। यहाँमा चढ्ने क्या हामी? यो 16 नम्बरमा हामी चढ्ने। बनाउँदैछ कि बल्ल? ए बरै यो बिग्रियो भने त यस्तो हुने रहेछ। अब चल्यो, अब चाहिँ घुम्छ, अब रोक्यो। आऊ आऊ आऊ, हाम्रो यो पिङ बिग्रियो के?
चलेन, चलेन, यो त चलेन, फेरि बिग्रियो। ल हो, यही हो, यही हो, यही हो, यही हो, यही हो। ल ल ल ल ल, अब रोक्यो, अब रोक्यो, अब रोक्यो, रोक्यो। बस्नु फेरि।
विशाल भाइ माथि।
यो चाहिँ अर्घाखाँचीको महोत्सव, सातौँ महोत्सवमा छौँ हामी यतिखेर। यो चक्रेपिङ खेल्न लागेको हाम्रै यता।
नचढेको भए नि हुन्छ, फत्के पैसा
पैसा चक्रेपिङले बर्बाद पार्यो हामीलाई। यो सन्धिखर्क बजार।
कस्तरी उनीहरू नाच्यो।
एहे, ए कसो गर्छ, कसो गर्छ? ल है, ल है, ल है, ल चलाए तेरा बाजे। ए झारे झारे झारे, ल झारे। ए यहाँ खाली छ, यहाँ रोक, अब यहाँ रोक्छ। अब गाइस, हाम्रो चाहिँ यो बिग्रिरहेको छ, अब चाहिँ यो चल्दैन होला। हाम्रो आशिष बहादुर यहाँ छन्। अब चाहिँ हाम्रो यो ब्लक पनि यहीँ सक्ने कुरो हुन्छ। यो आधा चाहिँ पैसा त्यसै गयो। हाम्रो अस्मिता के भन्न चाहन्छ?
कोही पनि नचढ्नु त 190, 150।
तिमीले गर्दा हो यो सबै, तिमीले
गर्दा नि, यता आशिष बन्जाडेले गर्दा यो।
गाइस, ल यतिखेर चाहिँ अब हामी झर्न पर्छ होला।
पछाडि।
अब पछाडि के के हुँदैछ? अब चाहिँ यति नै हो सायद, अब साइज हुँदैन होला। नयाँ ब्लग ल्याउँछु। अब भिडियोलाई यतिसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हस्त बाई बाई सबैजना।